हाफ स्टेसनमा चाहिँ पुग्यौँ। अरिगातो गोजाइमास। ल अब यहाँबाट चढेर फेरि हामी यहाँबाट हेर्नुहोस् त बाहिरको भ्यू कति ठुलो छ हो मेसिनहरू जापान भने। ल हेलो साथीहरू, फेरि म तपाईँहरूको माझ नयाँ ब्लग लिएर आइसकेको छु। आजको ब्लग रहेको छ, आज हामीहरू चाहिँ ड्राई पिकनिक जान गइरहेका छौँ। ड्राई पिकनिक चाहिँ हामीहरू कहाँ जान्छौँ भनेपछि यहाँ माथि जाने हो। यहाँ चाहिँ यो केबुल कार चढेर जाने। अब दाइहरू सबै छ अरे, दाइहरूले म्यानेज हान्नु भएको छ। अनि त्यही भएर ड्राई पिकनिकको लागि हामी रेडी भएर जाँदैछौँ होइन। दाइहरू अगाडि गइसक्यो, म चाहिँ अब रेडी भएर भर्खर जाँदैछु। अब के के हुन्छ, आज फर्स्टचोटि म चाहिँ साथीभाइहरूसँग दाइहरूसँग ड्राई पिकनिकको लागि जान खोजिरहेको छु। अब टक्क रमाइलो गर्नुपर्छ है, भिडियो अन्त्यसम्म हेर्नु होला। जापानको ड्राई पिकनिक। हामी चाहिँ टक्क यो सामानहरू किन्नु लाग्यो। अब यो हाँसेहरूसँग खानुपर्छ होइन ड्राई पिकनिकमा। अनि यो दाइले चाहिँ ग्लास किन्नु भयो।
यति भयो इनफ, ल लागौँ।
अनि पछि हस् म्यानेज हान्नु पऱ्यो नि त। पहिला त सबै खानेकुराहरू त किन्नु पऱ्यो। यति अरू के किन्ने त अनि मम्मी मोनो?
अब त किन
ए आज चाहिँ हामीहरू यस्तो स्पेसल ठाउँ देखाउन गइरहेको छ तपाईँलाई जापानको होइन। हामीहरू चाहिँ यहाँ टिकट काट्न लागिरहेको छौँ। टिकट काटेर दाइहरू टिकट काट्दै हुनुहुन्छ। टिकट काटेर पनि हामी माथि जाने हो। यो चाहिँ हेर्नुपर्छ। रोपवेमा पुग्यौँ त, माथि तलसम्म चढेको छैन नि त। हजुर चढ्नु भएको छ? हजुर चढ्नु भएको छैन है।
छैन सर, भर्खर first time हो।
This is first experience. यहाँबाट चढेर हामी जाने हो माथि। ल हेर्नुपर्छ होइन, तपाईँहरू सबैले हेर्नु होला। माथि जाने हो हामीहरू चाहिँ अब यहाँ चढेर। सुइमासेन दाजु, दाजु हाई अरिगातो गोजाइमासु। अब को चाहिँ रानी यहाँ चढ्ने ल हेर्नुहोस्, यहाँ चढेर जाने माथि जाने हो गाइजहरू है। बवाल हुँदो रहेछ। अब यहाँबाट ठुलै हुँदो रहेछ नि, धेरै अटाउँदो रहेछ है, लास्टै ठुलो रहेछ।
आहाई भन।
हामीले चाहिँ लहर जान्छ हामीलाई माथि माथि माथि, त्यो सगरमाथा भन्दा नि माथि।
But the ropeway Sandpine from here we will reach middle station in about 7 minutes.
ल हाम्रो चाहिँ गयो रोपवे चाहिँ गयो। हाम्रो दिदीले हिँडालिदिनु भयो हाम्रो फेरि कस्तो उमेर यति हुन्छ हेर्नु न हाम्रो बुढो। ल गयो हाम्रो रोपवे हिँड्यो।
ओहो, मेरो बनाइ।
ल हेर्नुहोस् पछाडिको भिड कस्तो छ।
क्यामेराले सबै देखिने।
ए गयो कि नै, हामी गयौँ कि गएनौँ?
फर्स्ट टाइम।
अब हामी यति माथि लहर जान्छ होइन, हाम्रो सगरमाथा चढ्यो भन्दा पनि माथि जाँदैछौँ कि। अनि स्पेसली यो चाहिँ है बहिनीको मेहनत यो चाहिँ यता चाहिँ सब्सिडीको लागि हो। अनि यता चाहिँ माथि लहर जान्छ, अनि माथिबाट मान्छे खेलेर आउँछ तल, त्यसको लागि पनि हो। अनि माथि चाहिँ बबाल भ्यू छ अरे, कस्तो दामी भ्यू देखिरहेको छ यार। अब फर्स्ट माथि कस्तो छ भ्यू, माथिको भ्यू हेर्ने सबले लास्टसम्म हेर्नु होला। हेलो, हाम्रो जापानी दिदी बिचरा, हामी सबै नेपाली भयो, एउटा बिचरा बिचमा जापानिज भएर बेहोस भइसक्यो, बेहोस भइसक्यो बिचरा। जानुपर्ने माथि हो कि जान्छ कि यति माथि जाने हो कि हामीहरू। हो र तपाईँ 31 तारिकसम्म बिदा, अनि के गर्नुहुन्छ त्यत्रो भनेपछि?
म 29 तारिक सकिन्छ। होटल त 5 छ नि,
हाम्रो दैलेखको ब्रदर होइन, मेरो नजिकको मान्छे उहाँ चाहिँ दैलेखको, अनि म चाहिँ अब कैलालीको सुर्खेतीको पनि।
10-20 जना छ। छिमेकी
अनि हामीहरू चाहिँ यहाँ भेट भएको थियो पहिल्यै, अनि आज चाहिँ सबै जाने भनेर
चिल पारामा। तपाईँको कहिले आउँछ बिदा?
यस्तो छ। यति माथि गइसक्यो जाउँ गाडी बस्ने ठाउँ हेर्नुहोस्। हामी यति सानो ठाउँमा बस्छौँ, जापानको भए पनि यहाँ सबैजना देखिन्छ, यो सब देखिने होटल।
हेर्नु जङ्गल चाहिँ यति बाक्लो छ कि भुइँमै देखिने। क्या मजा,
अमेरिका जाने बाटो ऊ माथि त्यही त रातो डाँडा आउँदै।
सानो यति सानो ठाउँमा बस्दो रहेछ यार। यहाँबाट त कति सानो देखेको यार, तलको 10-15वटा घर पो देखिन्छ नि त।
ऊ तल कुमार।
अब हामी माथि कहाँ त पुग्यौँ भन्ने कुरै थाहा छैन।
जङ्गल कुमार त भिडियो गर्ने
यहाँ माथि त केही देखिँदैन यार। दिदीलाई गाह्रो भइसक्यो। त्यस्तो त कहाँ गर्नु यार। सबै आज नेपाली दाजुभाइहरू मात्र ग्याङ छ, यस्तो रमाइलो गर्नु पर्यो। अब चाहिँ कुहिरोमा छिर्यो हामीहरू।
ल हामी अब बादलमा छिर्दैछौँ। बादल पारीको देश भन्छन्, हामी जापान पारीको देश आउन थालिसक्यौँ।
हामी चाहिँ तल देखिरहेको क्या मजाको देखिँदो रहेछ यार।
खाली भइसक्यो है।
अलिकति मौसम अलिकति गाह्रो भयो है, चिसोले गर्दा यहाँ माथि यस्तो चिसो छ आज मौसम चाहिँ, घाम लागेको भए दामी हुने रहेछ। कुहिरोमा छिर्यो यार, कहाँ पुग्यो कहाँ पुग्यो अब यति
कुमार दाइ किन हिजो रात बक्सिँदैन है क्या, किन चुपचाप हो त्यहाँ?
कहाँ पुग्यो पुगेछ।
Thank you for using the ropeway. Please move to the ropeway.
पुऱ्याएछ। अझ फेरि अर्को स्टेसन चढ्नुपर्छ होइन, यो त एउटा स्टेसन फेरि चढ्नुपर्छ है माथिबाट। यो त यति माथि आइसक्यो हामी, फेरि अझ अर्को चढेर जाने हो।
हावा लागिसक्यो नि चिसोले हान्छ कि थाहा भइसक्यो।
यो त भित्र स्टेसनमा चाहिँ पुग्यौँ। आरिगातो गोजाइमास। हामी चाहिँ हाफ स्टेसनमा पुग्यो होइन। ए बादल फाटेको जस्तो देखिने रहेछ तल त यार है, त्यो बादल फाटिरहेको रहेछ। अन्त फेरि हामी नेक्स्ट स्टेसन चढेर जानुपर्छ होइन, यो त हाफ स्टेसन हो।
यस्तो चिसो छ
हाफ स्टेसन चढेर आयो, अब फेरि नेक्स्ट डेस्टिनेसन स्टार्ट।
औलाबाट लिएर जाउँला यो लेख।
सामान त छुटेको छैन नि।
हजुर औलाबाट लिएर जाउँ।
यस्तो चिसो। हजुर साई भन्नु हामी लेखतिर गइरहेको हो। अब माथि अब यहाँबाट फेरि यस्तो चिसो छ नि, यति चिसो छ, यस्तो चिसो भयो भने त यो कसरी यो टी सर्टमा आइयो होइन, सकिँदैन, यो गाह्रो भइसक्यो।
खाएर जाउँ न।
यो हिउँ परेको बेला कति चिसो भने झन् कति चिसो हुन्छ होला साथीहरूलाई आफै भन्नु त। यस्तो छ अहिले त, यो भनेको गर्मी टाइम हो राइट now.
पहिला माथि गएर आउने हो दिदी, त्यो सामान हेरेर मिल्दैन।
यो चाहिँ जाहा रोप है देखिरहेको रहेछ। फेरि हामी हो हेर्नु यहाँ यस्तो छ, यहाँबाट फेरि हामी चढेर जाने हो। कति ठुलो मेसिन छ ल हेर्नु त। हामी यहाँ आज हामी मात्र छौँ क्या, कोही अरू कोही छैन, बाहिर विदेशीहरू कोही आएको छैन यति। अरिगातो गोजाइमास। ल अब यहाँबाट चढेर फेरि हामी यहाँबाट हेर्नु कस्तो छ बाहिरको भ्यू, कति ठुलो छ हो मेसिनहरू। जापान भनेपछि जापान हुँदैन क्या, टुरिस्टहरूको लागि स्पेसल्ली हो। हेर्न माथि न केही छ टुरिस्टहरूको लागि है मात्र होइन। यहाँ धुपै गाह्रो गरिदिन्थ्यो। अब के गर्नु, अर्काको देशमा रुल्स फलो गर्नुपर्छ। हेर्नु बाल्न मिल्दैन नि चिसो होइन, आएको तपाईँ कहाँको बाल्ने हुनुहुन्छ।
दिदी र म हिउँ खेल्न हेऱ्यो नि, यहीँ लडेर म कतिचोटि लडेर
हिउँ खेल्न आइएन यो वर्ष होइन, अर्को वर्ष हिउँ खेल्न आउनुपर्छ यार। अब अर्को वर्ष चाहिँ हिउँ खेल्ने हो जुन। ल स्टार्ट भयो हाम्रो फेरि second destination is start. We are going to the next step.
फेरि जिस्काएको जिस्कायो होला।
फेरि लग्यो अब हामीलाई, अब यहाँबाट कता हो कता थाहा छैन होइन। सेकेन्ड स्टेपमा अब जाँदैछ। तर आज
अब माथि गएर त केही कामै भएन नि।
यता राउन्डिङको राउन्डिङ हो कि?
पानी पर्ने भएर, पानी भन्दा पनि चिसोले गर्दा आज बिगाऱ्यो के मौसम।
दिदी दिदी माथि गएको त कामै भएन नि, यस्तो कुहिरो लाग्छ कतै हेर्ने।
घाम लागेको भए यस्तो दामी भ्यू देखिन्थ्यो। बाहिरको भ्यू त अब हेर्नै नमिल्ने भयो तलको।
बबाल देखिन्थ्यो यति कुहिरो लागेको भए तँ पनि फर्स्ट टाइम हो।
म पनि फर्स्ट टाइम हो। ऊ दाइहरू गइसक्यो।
अन्त दाइहरू त अनि यहाँ जापान खाएर बस्नुभएको दाइहरू हो नि त, अनि गइहाल्छ नि हामी पो भर्खर भर्खर यता आइसक्यो।
केही नदेखिने भ्यू त
ल केही देखिँदैन रहेछ।
बर्बाद भ्यू
केही देखे होइन।
आज त झ्याउै भयो नि।
थत्तेरी।
ढोकाको छेउछेउमा चाहिँ नबसे हुन्थ्यो।
ज्यालो नबस्ने ल खर्च।
के होला होला दशा लगाएर ल।
आना तानी आइसी।
जापानिजबाटै गाना दिइदिनु न ल, जापानिज भाषाबाटै।
त्यो पकेट, यो भित्र यो पकेटमा हाल्नु न।
कहाँ हात लान्छ?
होइन, यति चिसो हावा चलिरहेछ, कसरी सकिन्छ? अब फर्किहाल्ने यहाँ। यो
भाइ जम जम सानो के रे?
यस्तो चिसोले अनि यहाँ गाह्रो भयो। हावा पनि लगाएर आएछ र बाटो चलिरहेछ।
ओइ भिडियो जाओस् न भिडियो।
अब यहाँ चाहिँ यो के घन्टा रहेछ होइन, अब हामी पनि घन्टा बजाइदिनु पऱ्यो। जापानमा आएर घन्टा बज्नु पाइयो यार फर्स्ट टाइम। यस्तो चिसो छ गइसक्यो, चिसोले यस्तो हावा केही देखिँदैन। यो चाहिँ यहाँ जब हामीले त्यहाँको एउटा मान्छेको यहाँ यस्तो ठुलो स्ट्याचु रहेछ होइन,
ए भगवान्,
लास्टमा आएर हेर्न आउने यही ढुङ्गा यो स्ट्याचु।
माथि बसेर खाने प्लान गरेको
यहाँनिर त पुरा क्या भयो, दामी रहेछ है। यहाँबाट यो लास्ट डेस्टिनेसन यही हो हामीहरूको। अब यहाँबाट केही पनि छैन, अब यो अनि यो कपालमा लगाएर आएको मान्छेहरूलाई त गाह्रो यस्तो बाक्लो लगाएर आउनुभएको छ होइन, हामी यति पातलोमा छौँ।
यहाँ यही हो भ्यू चाहिँ फेरि अहिले हामी रोक्यो नि त्यहाँ राम्रो देख्छ भ्यू चाहिँ। यहाँ त अब खुल्ला हो।
हातै गइसक्यो चिसोले।
चिसो हाल्छ।
फर्किनु त होला भाइ, घाम लाग्दैन भए यस्तो दामी हुने रहेछ।
यता नआउनु ठाउँ, यताबाट यति माथि जानु,
फर्किनु लाग्यो अब।
कुरा गर्छ फेरि यो त पुरै उता चढ हो नि त फेरि पुरै।
अब यो चाहिँ एउटा आउँदैछ, हामी अन the स्पटमै फर्केको, हामी अन the spot फर्केको। अब माथि चिसोले गर्दा बोक्न सकिएन होइन, फर्किहाल्यो, हेरेर फर्किहाल्यो। ल हामी फर्क्यौँ गाइजहरू, कामै भएन आएको, खाना त्यसै ल्याएर जस्तोको जस्तो सुन्नु फर्क्यो। छिटो आउनु फेरि छुट्छ यो। फर्किनु चिसोले भएपछि म त सक्दिनँ, त्यस्तो चिसो भइदियो है तपाईँ।
चिसो भयो।
लामो छ काट्नेको लामो लामो लाएको त।
ए शम्भु यो
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने,
कम्पनी होइन।
हामी चाहिँ केबल कार माथिबाट आयो, यति गाह्रो चिसो ल्याएर।
कमाउनलाई।
मेरो पुगेर पनि रिटर्न भइसक्यौँ दाइ। त्यही माथिको मौसम र हेर तलको मौसम कति फरक छ। माथि हिँड्नै नमिलेर गाह्रो, यहाँ कस्तो सफा, चिसो पनि छैन, तातो क्या, यति फरक छ माथि र तलमा है। अब फर्कियो, अब यो तलै रमाइलो गर्नुपर्छ हाम्रो आफ्नै ठाउँमा, लोकल ठाउँमा। माथि त धेरै गाह्रो, धेरै गाह्रो। फुड is start होइन, अब हामी टक्कै रेडी गर्दैछौँ।
यो त प्रतिको ठाउँ त त्यस्तो चिसो नलाग्ने।
बरु उल्टै टेबलमाथि
दाइहरूले खै के के पकाएर ल्याउनु भएको छ, हामी त सिधै उठेर आएको हो है। अब दाइहरू दिदीहरूले बनाएर ल्याउनु भएको छ मिठो मिठो खानेकुराहरू, खाइदिनु पऱ्यो।
हामी गएको चाहिँ यो माथि हो है, यो माथि गएको अझै पनि बादल छुटेको छैन।
पर्दैन मलाई त।
अनि माथि खान जाने भनेर रेडी भएको थियौँ, तर माथिको यो चिसोले गर्दा फेरि त्यहाँ माथिको मान्छे फेरि फर्केर यहाँ आएर खाइरहेको छौँ।
दिदी मोबाइल है।
घाम पो होला।
त्यस्तो गाह्रो भयो।
पकेटमा हेरेको रहेनछ कि झ्याप्सो भयो।
यतातिर चाहिँ स्याक्क तल यहाँ पोखरी छ, अनि जङ्गल क्या बाक्लो जङ्गल छ, जङ्गलको बिचमा आएर अब
त्यो अरू खानाहरू पनि ला सबै पोखाएछ नि, पोखाएछ हेर्नु, पोखे। यो त ऊ दिदीहरूले बनाएको मासु चाहिँ हो, मैले बनाएको।
हो। यो त मलाई लास्टै मन पर्यो।
तपाईँले बनाउनु भएको?
खाइदिन्छु नि त अझ बुनु।
मासु चाहिँ मैले, यो चाहिँ ऊ बहिनीले, बहिनीको
प्लेट छ, प्लेट छ।
ल धेरै आरिगातो गोजाइमास होइन। आज हाम्रो ड्राई पिकनिक चाहिँ राम्रो होस्, भव्य होस् सबैलाई।
त्यो मासु चाहिँ भातसँग खाऊ है, अर्को चाहिँ
अर्को चाहिँ भातसँग खाने, यो
भात दाल पनि पकाएर आउनु भएको छ अरे, दाल भात आज खान पाइने भयो टक्क होइन।
प्लास्टिक चाहिँ फोहोर हाल्ने एउटा बनाउनु।
दिदी भाउजूहरू भने एउटै फाइदा हुन्छ,
कोक ल्याइदिएछ
हामीहरू त यस्तै लफङ्गाहरू जस्तो हो
ठ्याक्क स्पोर्टमा आएपछि काम लाग्ने भएछ।
म भएकोतिर जहिले पनि शुभ हो क्या।
है।
बहिनी।
ल
दिदीको खै त? दिदीको कोक
ल दिदीको कोक केमा कुनमा छ?
ल ल ल आरिगातो गोजाइमास सबैलाई है।
कहाँ छ?
खोइ त कोक छिटो
को हो कोक खाने चाहिँ? कोक ल्याएको थियो र।
खोला पनि हेर न।
चिप्सहरू पनि।
हाम्रो ड्राइभिङ स्टार्ट भयो। ल हाम्रो दाइले फेरि मैले
तर सबै कुराको सँग चाहिँ नगर्नु, फेरि फटास हुने फेरि।
सोचेर मात्रै होइन, विचारेर मात्रै।
विचार गरेर हाम्रो कुमार दाइको सङ्गत गर्नुपर्ने हो है फेरि।
फेरि तास खेल्ने पनि पुऱ्याइहाल्छु म त।
सबै उहाँ पनि गएछ।
यस्तो हो क्या,
तर लास्टै माया गर्ने क्या
हाम्रो उहाँ दाइको चाहिँ
लास्टै कसम भनेको होइन, आफैलाई
त्यसले त।
दैलेखको, अनि हाम्रो उहाँ चाहिँ
पनि त्यस्तो फिलिङ्स हुन्छ
अहिले
काठमाडौँको
क्या।
I'm blanks from
बुद्धको, अनि उहाँ चाहिँ धरानको, उहाँ चाहिँ जनकपुरको दाइ भाउजू होइन।
काम पिलाउनु भन्दा पनि यस्तो भयो क्या, जति पनि काम गर्ने पुरानो ती सबै
फरक फरक रहेछ है,
टक्क मिठो बनाएर ल्याउनु भएको थियो दाइ भाउजूहरूले।
छोडेर अब अहिले के भन्छ भने म्यानेजरले अनिल अब तैँले नै सबै चिज गर्नुपर्छ, आउने मान्छे अब नयाँ हुन्छ, कुनै स्याम्पाई हो, तैँले नै सबै चिज गराउनु पर्छ, तैँले कम।
सबै हामी अलग अलग ठाउँको छौँ होइन, सानो ठाउँ छ तर हामीहरू छौँ 20-25 जनाको ठाउँमा। टक्क बनाएर खायौँ, रमाइलो लाग्यो आज। यस्तो दामी मौसमको
त्यसले त मेरो पनि हेर्नु, मेरो होटलमा है म 12 बजी आउँछु भाउजू है, बिचरा ऊ कति भाउ ऊ है
बिचरा भाइलाई कति पेलन्छ,
कामको कुराहरू भइरहेछ होइन।
12 बजी आउँछु म, पहिला 10 बजे 10:30 बजी।
यस्तो हुन्छ जापानको कन्डिसन होइन। अब उहाँहरू पुरानो पुरानो होइन, हामी उहाँ चाहिँ नयाँ हो,
सर्भिसमा भाइलाई पुरा पेलन्छ अहिले।
मेरो यस्तो प्लान छ नि,
यहाँ सबै अब पुरानो
मेरो
तर प्लान
मान्छेहरू हुनुहुन्छ।
दाइले के भइसकेको छ नि, यो अहिले पाखण्डहरू कहिले आउँछ यति पुऱ्याउँछ भने कन्सेप्ट राखेको छु कि कसम है।
म तपाईँहरूलाई यस्तो इन्फर्मेसन तपाईँहरूसँग एकदम यस्तो एक्सपिरियन्स भिडियो लिएर
अहिले त
बिचरा भाइलाई त धेरै गाह्रो छ,
आउनेछु होइन।
लास्ट मेरो त 12 बजे हो भने 12 बज्छ।
तपाईँहरू चाहिँ हेरेर बस्नुपर्छ।
के कुरा
अब
धेरै पेलन दिएछ नि
गरेको
काम कस्तो हुन्छ भन्ने कुरा पछि
भाइलाई त अहिले।
के कुरा गर दाइहरू रुममा आएर रुममा बसेर खाना खाएर सुति।
पछि म भन्ने नै छु। ग्रुप हामीहरूको होइन, सबै दाइ भाउजूहरू सब चिल हुनुहुन्छ यहाँ चाहिँ, सबका सब चिल।
बहिनीले अब अर्को होटल गएपछि बहिनीले अझ हँसाउनु सुरु गर्छ।
मासु हालौँ न, त्यो बुझेन
के
हालिदिनु हालिदिनु भाउजू,
मासु हाल्नु त, भात त नखाने म त।
अहिले भात चाहिँ
हाम्रो भात छ, भात खाने टाइम हुँदैछ अब।
दाल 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 भात।
हाम्रो दैलेखी ब्रदर चाहिँ खतरा सिङ्गर हुँदो रहेछ क्या, हाम्रो पडोसी ब्रो। विनोद सर
मायालाई हालौँ